नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्मा प्रभाकरले संविधानको रक्षा र स्थायित्वको लागि संयुक्त मोर्चा बनाउन नयाँ प्रस्ताव गर्नुभएको छ। आन्दोलनबाट प्राप्त उपलब्धिको स्वामित्व राजनीतिक दलले मात्र लिएकाले पछिल्लो समयमा समस्या आएको बताउँदै उहाँले राजनीतिक स्थायित्वका लागि भन्दै सो प्रस्ताव गर्नुभएको हो। पूर्व गृहमन्त्री समेत रहनुभएका नेता शर्माले सबै क्षेत्र, जात जाति, नागरिक समाज, बुद्धिजीवी, पत्रकार तथा महिला लगायतका विभिन्न समुदाय र क्षेत्रका मानिसहरूको सहभागितामा आन्दोलन भए पनि उपलब्धि सीमित राजनीतिक दलको हातमा परेकाले अहिले संविधान विरोधी कदम बिहोर्नु परेको उल्लेख गर्नुभयो।
हिजोको आन्दोलनहरूमा करिब करिब राणाका विरुद्धदेखि आजसम्मका आन्दोलन 70-75 वर्ष पुग्न थाले। यति वर्षका आन्दोलनमा सहभागी हुने को को थिए? राजनीतिक पार्टीहरू स्वतः भइहाले, राजनीतिक पार्टीहरू मात्रै थिएनन्, विभिन्न जनवर्गहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरू, दलितहरू, मधेसी, जनजाति, आदिवासी, सङ्घ संस्था, प्रशासकहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, कानुनविदहरू, सञ्चारकर्मीहरू, सबै सबै यो आन्दोलनका सहयात्री भए। त्यसबाट हामीले प्राप्त गरेको उपलब्धि हो। यो उपलब्धिको स्वामित्व लिने सन्दर्भमा सबैले स्वामित्व लिने खालको संरचना, त्यो खालको अवस्था नबनेको, सीमित पार्टीहरूको पनि सीमित नेताहरूमा सबै चिज गएर सबै स्वामित्व केन्द्रित हुनु समस्याको जड हो भन्ने मलाई लागेको छ। लडेर प्राप्त भएको यो उपलब्धि समाप्त गर्न खोज्नेका विरुद्ध बृहत संयुक्त मोर्चाको निर्माण गरेर अगाडि जान आवश्यक हो राजनीतिक पार्टी।
वीरेन्द्रनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता शर्माले नेकपा एउटै भएको र कोही नेताहरूले पार्टी छोडेर जान सक्ने भए पनि पार्टी विभाजन गर्ने कुनै बाटो नभएको स्पष्ट पार्नुभयो। राष्ट्रघात गर्ने, संविधान नै नमान्ने कुरा पार्टीले स्वीकार गर्न नसक्ने भन्दै उहाँले पार्टीको कार्यदिशा, नीति, विधि, पद्धति मान्नेहरू पार्टीभित्रै रहन सक्ने उहाँको भनाइ छ।
संविधानमा नभएको अधिकार कुनै पनि धारामा उल्लेख छैन। आजको परिस्थितिमा संसद विघटन गरी अर्को चुनाव घोषणा गर्ने कथित यो निर्णय जे भएको छ, यसलाई यो गर्न पर्ने कुनै संवैधानिक अधिकार छैन। संविधानमा नभएको अधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुशतावादी र विनाशवादी, राष्ट्रघाती कदम हो भन्ने कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। संविधानलाई जीवित बनाएर जनताको त्याग र बलिदान र जनताको योगदानको रक्षा गर्ने कुरामा हामी पछि पर्दैनौँ।
प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णयमा हस्ताक्षर गरेसँगै प्रधानमन्त्रीको कार्य सकिसकेको र उहाँको हातमा केही नभएको बताउनुभयो। फरक प्रसङ्गमा नेता शर्माले कर्णाली प्रदेश सरकार पुनर्गठन हुने बताउनु भएको छ। प्रचण्ड माधव नेपाल पक्षीय नेता शर्माले प्रधानमन्त्री ओलीले संविधानमै नभएको भस्मासुर धारा प्रयोग गरेर संसद विघटन गरेको आरोप लगाउनुभयो।